ल, स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्ने प्रयास गरौँ, हाम्रो अर्थतन्त्रको भित्री संरचना। आखिर यो पैसा आउँछ कहाँबाट अनि जागिरहरू कसरी बन्छन्? आउनुहोस्, यसलाई अलि सरल तरिकाले केलाएर हेरौँ। हेर्दा त यो एकदमै सामान्य प्रश्न लाग्ला, होइन र? तर विश्वास गर्नुहोस्, यसको उत्तरभित्रै हाम्रो पुरै आर्थिक दुनियाँको नक्सा लुकेको छ। अनि यो जवाफ पत्ता लगाउन हामीले अर्थतन्त्रलाई चलाउने तीनवटा मुख्य इन्जिनहरूबाट सुरु गर्नुपर्छ।
हो, हरेक अर्थतन्त्रलाई एउटा ठूलो शक्तिशाली इन्जिन सम्झिनुहोस् र यो इन्जिन चल्छ तीनवटा मुख्य भागहरूले, जसलाई हामी क्षेत्रहरू भन्छौँ। देशमा हुने हरेक आर्थिक गतिविधि, हो, हरेक गतिविधि यही कतै हुन्छ।
अब यो प्रक्रियालाई अलि नजिकबाट हेरौँ है त। कथा सुरु हुन्छ प्राथमिक क्षेत्रबाट। यहाँ के हुन्छ? सिधै प्रकृतिबाट कच्चा माल निकालिन्छ, जस्तै खेतबाट अन्न वा खानीबाट धातु। अब त्यो कच्चा माललाई लिएर द्वितीयक क्षेत्रले काम गर्छ, मतलब त्यसलाई प्रशोधन गरेर गाडी, फोन जस्ता सामानहरू बनाउँछ। अनि अन्त्यमा आउँछ तृतीयक क्षेत्र। यसले चाहिँ ब्याङ्किङ, यातायात जस्ता सेवाहरू दिएर यो पुरै चक्रलाई पूरा गर्छ। भनेपछि जुनसुकै आर्थिक काम होस्, त्यो यही तीनवटा बाकसमध्ये एउटामा पर्छ।
तर यहाँ एउटा एकदमै रोचक कुरा छ। देश जति जति विकसित हुँदै जान्छ, यी तीनवटा इन्जिनको शक्ति अथवा भनौँ महत्व पनि फेरिँदै जान्छ।
यो चार्टले त्यो कथालाई छर्लङ्गै देखाउँछ। हेर्नुहोस् त, विकासशील अर्थतन्त्रमा सबैभन्दा ठूलो हिस्सा कसको छ? तृतीय क्षेत्रको, अर्थात् सेवा क्षेत्रको। कुनै बेला कृषि वा प्राथमिक क्षेत्र महत्त्वपूर्ण होला, तर बिस्तारै बिस्तारै देशको आर्थिक वृद्धिको मुख्य चालक नै सेवा क्षेत्र बन्न पुग्छ।
ल, क्षेत्रहरूको कुरा त भयो। अब अलि गहिरिएर हेरौँ रोजगारीको प्रकृतिलाई, किनभने यी क्षेत्रहरूभित्र हुने सबै कामहरू एकै नासका हुँदैनन्। अहँ, हुँदैनन्। यहाँ एउटा निकै ठूलो खाडल छ, एउटा विभाजन छ।
र त्यो विभाजन हो सङ्गठित र असङ्गठित क्षेत्रबीचको। एकातिर छ सङ्गठित क्षेत्र। यहाँ रोजगारीका नियम कानून हुन्छन्, सरकारको निगरानी हुन्छ, एक किसिमको सुरक्षाको छाता हुन्छ। अनि ठिक उल्टो अर्कोतिर छ विशाल असङ्गठित क्षेत्र। यो छरिएर रहेको छ, सरकारको नियन्त्रणभन्दा बाहिर छ र यहाँ काम गर्नेहरू सधैँ अनिश्चिततामा बाँचिरहेका हुन्छन्।
यो तालिकाले त यो भिन्नताको तस्बिर झनै प्रष्ट पार्छ। सोच्नुहोस् त, सङ्गठित क्षेत्रमा काम गर्नेले जागिरको सुरक्षा पाउँछ, बिदा पाउँछ, स्वास्थ्य सुविधा पाउँछ, तर असङ्गठित क्षेत्रमा यीमध्ये केही पनि हुँदैन। तलब पनि कम, त्यो पनि कहिले आउँछ पत्तो नहुने। यो त आकाश पातालको फरक भयो नि, होइन र?
अब समस्या कहाँनिर आउँछ भने, जब कुनै पनि देशमा यो असङ्गठित क्षेत्र एकदमै ठूलो हुन्छ, यो एउटा राष्ट्रिय चुनौती बन्न पुग्छ। साँच्चै एउटा जटिल पहेली। आखिर यसले के के समस्या निम्त्याउँछ त? अनि यसको समाधान के हुन सक्छ?
र यो प्रश्न किन यति धेरै महत्त्वपूर्ण छ भने यसको असर केही कामदारको जीवनमा मात्रै सीमित रहँदैन। अहँ, यसले त पुरै देशको अर्थतन्त्रलाई नै असर पारिरहेको हुन्छ।
कसरी भन्दा, यति ठूलो असङ्गठित क्षेत्रले हाम्रो त्यो आर्थिक इन्जिनलाई नै भित्रभित्रै कमजोर बनाइदिन्छ। एक, यसले देशको समग्र उत्पादन क्षमतालाई नै रोक्छ। दुई, यसले गर्दा प्रति व्यक्ति आय अर्थात् हरेक नागरिकको औसत कमाई बढ्न पाउँदैन। अनि तीन, सरकारले कर पनि कम उठाउँछ, जसले गर्दा राम्रो सडक, अस्पताल, स्कुल जस्ता सार्वजनिक सेवाहरूमा असर पर्छ। र अन्त्यमा यसले लाखौं लाख मानिसलाई आर्थिक असुरक्षाको दलदलमा फसाइराख्छ।
त्यसो भए समाधान के त? केही बाटोहरू छन्, जस्तै साना व्यवसायहरूलाई दर्ता प्रक्रिया एकदमै सजिलो बनाइदिने, असङ्गठित क्षेत्रका कामदारहरूलाई पनि स्वास्थ्य बीमा जस्ता सामाजिक सुरक्षाको दायरामा ल्याउने, उनीहरूको सिप बढाउन तालिम र सस्तो ऋणको व्यवस्था गर्ने र सबैभन्दा महत्त्वपूर्ण न्यूनतम ज्याला जस्ता श्रम कानूनहरूलाई कडाइका साथ लागू गर्ने। यी सबै कदमले धेरै फरक पार्न सक्छ।
ल, हामीले क्षेत्रहरू र रोजगारीको प्रकृतिको कुरा गर्यौं। अब हाम्रो विश्लेषणको अन्तिम तर एकदमै महत्त्वपूर्ण तहमा जाउँ, स्वामित्व। मतलब देशका व्यवसायहरू कसले चलाउँछ, सरकारले कि निजी क्षेत्रले?
यहाँ दुई खेलाडी छन्। पहिलो हो सार्वजनिक क्षेत्र, जसलाई सरकारले चलाउँछ। यसको मुख्य लक्ष्य नाफा कमाउनु होइन, बरु जनताको सेवा गर्नु हो, जस्तै हाम्रो रेलवे वा हुलाक सेवा। अनि दोस्रो खेलाडी हो निजी क्षेत्र, जसको स्वामित्व व्यक्ति वा कम्पनीहरूको हातमा हुन्छ र उनीहरूको मुख्य उद्देश्य के हो? नाफा कमाउनु।
तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने एउटा बलियो अर्थतन्त्रको लागि यी दुवै खेलाडी उत्तिकै आवश्यक छन्।
उनीहरू एक अर्काका पूरक हुन्। सार्वजनिक क्षेत्रले आधारभूत सेवाहरूको जग बसाल्छ भने निजी क्षेत्रले त्यसमाथि नयाँ सोच, नवीनता र आर्थिक वृद्धिको इन्धन थप्छ। त्यसैले यी दुई बीचको सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
र अब अन्त्यमा एउटा गम्भीर प्रश्न। यदि हामी एउटा साँच्चै बलियो अर्थतन्त्र बनाउन चाहन्छौँ भने हाम्रो ध्यान कहाँ केन्द्रित हुनुपर्छ? के निजी क्षेत्रलाई अझ बढी प्रोत्साहन दिने, कि सार्वजनिक क्षेत्रलाई थप बलियो बनाउने, वा सबैभन्दा पहिले ती लाखौं मानिसहरूलाई आर्थिक असुरक्षाबाट बाहिर निकालेर असंगठित क्षेत्रलाई व्यवस्थित गर्ने? सोच्नुहोस् त, यही प्रश्नको जवाफले नै कुनै पनि देशको आर्थिक भविष्यको बाटो कोर्नेछ।
नई सुबह है, नए हैं रास्ते, खुले हैं द्वार बस आपके वास्ते।
एक की दूरी है मंजिल से आपकी, ड्रिम जॉब अब दूर नहीं है, जीत की बारी।
ये है मौका, इसे मत गवाना, अपना करियर खुद से है बनाना। सही जॉब, सही वक्त, बस एक क्लिक की दूरी, होगी अब हर एक ख्वाहिश पूरी।
चाहे शहर हो या गांव का कोना, किस्मत के भरोसे अब नहीं रोना। रजिस्टर कीजिए आज, बनाइए अपनी पहचान।
कामयाबी चूमेगी आपके कदम, है ये ऐलान। अपने सपनों को दीजिए नई उड़ान।
schoolcareer.in से बनाएं अपनी पहचान।
मंजिल पाने का ये सही ठिकाना, कामयाबी की राह पर है अब मुस्कुराना।
हाँ, schoolcareer.in, नई दिशा, नई उमंग।
वक्त आ गया है अब कुछ कर दिखाने का, अपने हुनर से दुनिया को जीतने का।
भटकना छोड़िए, अब सही राह चुनिए, अपने सुनहरे भविष्य का
सपना बुनिए। मौके हैं हजारों, मंजिल है आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
schoolcareer.in, सपनों की उड़ान।
जहां स्कूल और करियर हाथ मिलाते हैं, हम आपके सपनों को
सच बनाते हैं।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।